केपी ओलीले प्रसारण लाइन चाहिँ उद्योगहरूलाई छोडिदिनु, जोडिदिनुहोस् भने नि 8 अर्बको चलखेलको विषय पनि
त्यहाँ केही न केही दालमा कालो चाहिँ छ।
कुलमानलाई हटाउन सक्ने सम्भावना ओलीले
हटाउने सम्भावना म देख्छु। कुलमानले गलत गर्नुपर्ने त्यहाँ कारणै छैन, किनभने त्यो कुलमानले उठाएर खाने पैसा होइन। त्यो तिरेको नि नतिरेको नि प्रधानमन्त्रीलाई थाहा नहुने भने कस्तो प्रधानमन्त्री त हो। यो कानुन कसले मान्ने भन्ने प्रश्न पनि सँगसँगै उठ्ने भयो।
अहिले कम्युनिस्ट होइनन् केपी ओली।
अब नाम त कम्युनिस्ट राखेका छन्, तर कम्युनिस्टको सिद्धान्तलाई जाँच कसी लगाउने हो भने यो सरकार चाहिँ यहाँका चाहिँ दलाल पुँजीपतिहरूको इसारामा चल्ने सरकार हो भन्ने कुराको चाहिँ एउटा सङ्केत त्यसले दिन्छ।
एमालेका नेताहरूले सोचे जस्तो सजिलै बालेनलाई थुन्न सक्ने सरकारसँग त ताकत छ।
त्यो म देख्दिनँ अहिले नै चाहिँ।
उनलाई कतिपयले अहिले घाइते बाघ प्रचण्ड भनिरहेको, केही उथलपुथल गर्न सक्ने सम्भावना देख्नुहुन्छ प्रचण्डले?
सडकै तताएर सडकबाट आन्दोलन उठाएर प्रचण्डजीले उठाएर आन्दोलन उठ्ला जस्तो लाग्छ, किन उहाँ त्यो आन्दोलन गर्ने हैसियतबाट धेरै टाढा पुगिसक्नुभयो।
बालेन शाहको विषयमा जो न्यु रोडको सडक फुटपाथ गर्ने क्रममा चाहिँ केही विवादहरू पनि देखिए, यसलाई कसरी हेर्नुपर्छ? विशेष गरी अदालतले एक किसिमले आदेश दिने, फेरि स्थानीय तहले अवरोध गर्ने, फेरि महानगर ब्याक हुने।
काठमाडौँ महानगरपालिकाको चाहिँ उसलाई चाहिँ मेयरलाई चाहिँ कारबाही गर्ने भन्ने त उनको अधिकार हुन्छ।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ सी पि गजुरेलजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
ओली प्रधानमन्त्री भए झन्डै 2/3 बहुमतले, कसरी हेर्नुपर्छ यसलाई?
यो त तय नै भएको थियो, किनभनेदेखि संसदको सबभन्दा ठुला दुईटा दलहरू मिल्दाखेरि करिब करिब त दुईटा दलको चाहिँ बहुमतभन्दा त धेरै नाघिसकेको थियो। अरू टुक्रा टाक्री जोड्दाखेरि चाहिँ त्यति हुनु त त्यो स्वाभाविक कुरा हो। जुन सहमति भएको थियो त्यो सहमतिलाई कसैले उल्लङ्घन गरिदिएन, त्यति मात्रै कुरा।
2/3 पुग्नु स्वाभाविक हो।
अब यो जुन समीकरण बन्यो यसबाट यो हेर्दाखेरि चाहिँ स्वाभाविक हो।
प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुभन्दा अगाडि जो लाइनको विषयमा विशेष गरी उद्योग कल कारखानामा जोडिएको लाइन त्यो चाहिँ काटिएको रहेछ, 8 अर्ब तिर्न रहेछ उद्योगीहरूले, त्यो चाहिँ लाइन जोडिदिनुहोस्, उहाँहरूले बाल्दै नबालेको कसरी तिर्नुहुन्छ र भन्ने किसिमले उद्योगीहरूको बचाउमा लायो ओली भन्ने किसिमका समाचारहरू पनि आए। कुलमानले चाहिँ यसमा चाहिँ पत्र लेख्नुहोस्, निर्देशनले हुन्न भन्ने कुराहरू पनि आए। यसलाई कसरी हेर्नुहुन्छ? विश्वासको मत लिनभन्दा अगाडि नै केपी ओलीले प्रसारण लाइन चाहिँ उद्योगहरूलाई छोडिदिनुहोस्, जोडिदिनुहोस् भने नि, जहाँ 8 अर्बको चलखेलको विषय पनि आज पनि सदनमा उठिरहेछ, यसलाई कसरी हेर्नु भएको छ?
अब यो चाहिँ त्यो सरकार र त्यो उद्योगपति मात्रै छैनन् जोडिएका, त्यहाँ मजदुरले अर्को कार्यक्रम गरेका छन्। फेरि उनीहरूले के भनेका छन् भनेदेखि यो सरकारले छोडिदिनु हुँदैन भनेका छन्, छुट दिनु हुँदैन, यसले हामीलाई मार्का पर्छ भनेका छन्। त्यसो हुनाले चाहिँ यो विषय चाहिँ पेचिलो विषय नै हो र ओलीको चाहिँ अहिले पक्षधर त कतातिर हो, कसको पक्षमा यो सरकारले काम गर्छ भन्ने कुराको एउटा झल्को चाहिँ त्यसले पनि दिन्छ। उता मजदुरहरू भन्दैछन् यसलाई चाहिँ माफी दिनु हुँदैन, हामीलाई घाटा पर्छ, हाम्रो जीविकामा असर पर्छ यसले भनेर मजदुरहरूले भनिरहेका छन्। उनीहरूले त्यसो किन भने भनेर उनीहरूसँग बुझ्नु त कता हो कता, यो उनीहरूलाई चाहिँ अन्याय भयो, बाल्दै नपालेको बिजुली चाहिँ कसरी चढ्यो, किन काटेको लाइन 6वटाको मात्रै छुट्याएर किन लाइन काटेको, सबैको काटिदिनु पर्थ्यो कि भनेर चाहिँ उनले त्यस्तो कुरा उठाइराखेका छन्। त्यसले के पुष्टि गर्छ भनेदेखि उनी यो सरकार चाहिँ यहाँका चाहिँ दलाल पुँजीपतिहरूको इसारामा चल्ने सरकार हो भन्ने कुराको चाहिँ एउटा सङ्केत त्यसले दिन्छ।
सदनमा जुन कुरा उठिरहेछ नि, बाल्दै नबालेको बिलको पैसा कसरी तिर्छन् उद्योगीले, तिर्नै पर्दैन, बालेको तिर्नै पर्दैन भनेर त मैले पनि भनेको छैन भनेर सदनमा ओलीले पनि भने। ओली एउटा कम्युनिस्ट नेता पनि हुन्। यसलाई कसरी हेर्नुपर्छ? यो व्यापारीहरूको जुन चङ्गुलमा ओली परेका हुन् या ओलीले निकालेको कुरा चाहिँ सही हो, कुलमानहरूले चाहिँ गलत गर्न खोजेका हुन्?
होइन, वो कुलमानले गलत गर्नुपर्ने त्यहाँ कारणै छैन, किनभने त्यो कुलमानले उठाएर खाने पैसा होइन। त्यो त बिल दिएर लिने, त्यो चाहिँ विद्युत प्राधिकरणको सम्पत्ति हो। त्यो भनेको त चाहिँ जनताको भन्नु पर्यो अब त्यसलाई त, भनेपछि सरकारको पनि हो त्यो। त्यसको कुनै मतलब नराखेर ओलीले चाहिँ उनीहरूलाई मुक्ति दिन खोजे जुन खोजिराखेका छन् त्यहाँ केही न केही दालमा कालो चाहिँ छ।
प्रधानमन्त्रीको विश्वास मत लिनभन्दा अगाडि नै कमिसनको चलखेल हुन सक्छ?
त्यो त किन नहुने, त्यो त अब उनी प्रधानमन्त्री हुन्छन् भन्ने कुरा त 2-3 दिनदेखि त तय नै थियो नि।
भनेपछि त त्यो नहुन सक्ने भन्ने कुरै भएन।
केपी ओलीले त भ्रष्टाचारीको म अनुहार पनि हेर्दिनँ, अहिलेसम्म मलाई भ्रष्टाचारीको दाग पनि लागेन, कसैले आरोपै लगाउनु त पाए, तर म चाहिँ भ्रष्टाचार रहित समाज बनाउन आएको भनेर भनिरहेछन्। उनलाई तर भ्रष्टाचारीको आरोप, भ्रष्टाचारीको संरक्षण, उनको सरकार कमिसनमा लाग्यो भन्न मिल्छ?
त्यो उनले जुन भनिरहँदाखेरि सदनमा पनि धेरै मान्छे हाँसेको थियो। मैले त्यो कार्यक्रम हेरिरहँदा टेलिभिजनमा ओलीले म भ्रष्टाचार पनि गर्न पनि दिन्न, उनीहरूलाई चाहिँ म चाहिँ सजाय गर्छु भनेर भनिरहँदा धेरै मान्छे हाँसेको त्यहीँ देखिन्थ्यो। त्यो कसैले पनि पत्याएको छैन।
केपी ओली प्रधानमन्त्री हुनका लागि मात्रै भएको होइन, म सुशासनको लागि हो, समृद्धिको लागि हो, देशमा जुन निराशाको अवस्था छ यो चिर्नलाई हो भनेर भनिरहेछन्। त्यो सम्भव देख्नुहुन्छ केपी ओलीबाट?
अब यो उनी प्रधानमन्त्री हुनुभन्दा अगाडि नै त्यसको सुरुवात भइसक्यो। अब यो विद्युत प्राधिकरणको यो लाइन काट्ने काण्डसँग जोडिएर आइसक्यो। अब त्यस्तो प्रकारले चाहिँ अब सुशासन पैदा हुन्छ। प्रधानमन्त्रीले त्यस्तो भूमिका खेलिदिएपछि अब कसरी सुशासन पैदा हुन्छ? त्यो एकजना चाहिँ विद्युत प्राधिकरणको चाहिँ कार्यकारी अधिकृतले चाहिँ कसरी त्यो ठेकिने अब प्रधानमन्त्रीसँग टक्कर गरेर उनले भनेपछि त अनि सुशासन त त्यहाँबाट पैदा हुने भइहाल्यो नि। अब कस्तो सुशासन हो कि कुशासन ल्याउन खोजेको हो?
कुलमानलाई हटाउन सक्ने सम्भावना कति देख्नुहुन्छ यो विषयमा? जसरी कुलमानले चाहिँ पत्र चाहिन्छ भने ओलीले निर्देशन दिए, ओलीका निर्देशनका बावजुद पनि कुलमानलाई हटाउन सक्ने सम्भावना ओलीले कति देख्नुहुन्छ?
अब त्यो हटाउने सम्भावना म देख्छु,
कुलमानलाई हटाउँछन् ओलीले,
त्यो सम्भावना देखिन्छ। ओलीको उनको स्वभाव, उनको चाहिँ क्रियाकलापहरू हेर्दाखेरि र यो घटना हेर्दाखेरि उनले चाहिँ कहीँ न कहीँ गएर चाहिँ कुलमानलाई हटाउँछन् जस्तो चाहिँ देखिन्छ।
तर केपी ओलीले उद्योगिकको संरक्षण गरे होइन, बाल्दै नबालेको बिल त कसरी तिराउनु र उनीहरूले पनि भन्नु त एउटा प्रधानमन्त्रीको त दायित्व पनि होला नि त। प्रधानमन्त्रीको लागि त व्यापारी, सर्वसाधारण जनता, मजदुर सबै समान होला नि त।
होइन, त्यो कुरो त प्रधानमन्त्रीले त एक घन्टा पनि लाग्दैन त्यो गर्नलाई। त्यो बिल कति उठेको रहेछ मलाई देऊ देऊ भन्यो भने एक घन्टा कि आधा घन्टै लाग्दैन, पछिल्लोभरि त आइहाल्छ नि। त्यति बिल तिरेको नि नतिरेको नि प्रधानमन्त्रीलाई थाहा नहुने भने कस्तो प्रधानमन्त्री त हो? विद्युत प्राधिकरणले चाहिँ नतिरेको बिल पनि तिराउने चाहिँ किन गर्छ? त्यो उसलाई कसलाई फाइदा भएर गर्छ? फेरि प्रधानमन्त्रीसँग संलग्न भएको चाहिँ विषयमा चाहिँ कसरी त्यो त्यहाँ लापरवाही भयो कि भन्नको लागि पनि लापरवाही हुने सम्भावना पनि देखिँदैन त्यहाँ। भनिसकेपछि त त्यो त प्रधानमन्त्रीलाई नै थाहा नभएर त्यसरी चाहिँ नाजायज किसिमको बिल काटिने भन्ने कुरा त्यहाँ त सम्भावना त्यही देखिँदैन।
यो आजको कुरा होइन, 7-8 वर्ष अगाडिदेखि यस्तै भइरहेको थियो। कहिले लाइन काटिन्थ्यो, फेरि के कुरा मिल्थ्यो, फेरि जोडिन्थ्यो, फेरि काटिन्थ्यो भन्नाले त्यहाँ कमिसनकै चलखेल हुन्थ्यो, काट्ने र गर्नेमा त्यहाँ पैसाकै लेनदेन हुन्थ्यो भन्ने किसिमको आशय व्यक्त गर्न खोजे, त्यस्तै हुन्थ्यो।
हो, खै हो, त्यस्तै त हुँदो रहेछ नि, थाहा पाइयो नि। किनभने त्यो बिचमा त ओलीजी पनि त प्रधानमन्त्री हुनुभयो, त उहाँलाई त थाहा भयो नि त कुन अवस्थामा बिजुलीको लाइन काटिन्छ, कुन बेलामा जोडिन्छ फेरि, त्यो त प्रधानमन्त्रीलाई पनि थाहा हुने केस पऱ्यो त्यो। त्यसो हुनाले उहाँले भनिसकेपछि त्यो हो रहेछ भनेर पत्याउनु पऱ्यो नि त्यो कुरा त।
कुलमानले यसमा चाहिँ बेइमानी गरेको या त्यो उद्योगीहरूलाई मर्काम पार्न खोजेको कुनै आशय त्यस्तो केही देख्नुहुन्छ र?
त्यहाँ त बाहिरबाट हेर्दा त्यस्तो देखिँदैन, किन अब त्यो कुलमानको पकेटमा जाने भए त त्यो त भन्न सकिन्थ्यो, तर त्यो त विद्युत प्राधिकरणकोमा जान्छ, त्यहाँ खातामा जान्छ, त्यो दर्ता हुन्छ, त्यो त सरकारको अथवा जनताको पनि भनौँ त्यो सम्पत्ति हुन जान्छ त्यो। त्यसमा उनले व्यक्तिगत रूपमा त्यो गर्नुपर्ने जस्तो देखिँदैन।
आज सदनमा पनि यो कुरा उठ्यो, कुलमानले जुन पैसा उठाउन खोजिरहेछन्, विद्युत प्राधिकरणले जुन ताकेता गरेछ 8 अर्ब, यसमा चाहिँ प्रधानमन्त्री किन बचाउमा लागे, यसमा कमिसनको चलखेल छ भन्ने किसिमका आशयका अभिव्यक्तिहरू आज पनि सदनमा उठे। साँच्चीकै चलखेलको देख्नुहुन्छ? केपी ओलीले चलखेल गरे कमिसनमा, किनकि उनी त आफूलाई बारम्बार भन्छन् आफ्नो सम्पत्ति पनि ट्रस्टको नाममा दिइसकेँ, मैले सरकारको नाममा दिइसकेँ, मैले कसैका लागि केही गर्दिनँ छैन, मैले भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ भनिरहेछन्, त्यस्ता प्रधानमन्त्री कमिसनमा चले होला नि।
त्यो चाहिँ आयोग गठन गरेर राम्रोसँग जाँचबुझ गर्यो अथवा सिआइबीलाई दिनु पऱ्यो नि। अब सदनमा उठिसक्यो, यो हङ्गामा मचिसक्यो, देशैभरि सबै जनतालाई चासो भइसक्यो यो विषयको भनेपछि त अब त्यसलाई सुन्यो अनि त्यहाँबाट सदनबाट हिँडिदियो, त्यसो गरेर मात्रै त भएन। अब यो सरकारले त एउटा आयोग गठन गर्नु पऱ्यो अथवा सिबिआईलाई जाँच गर्न दिनु पऱ्यो, त्यो अधिकार सम्पन्न त्यस्तो खालको कमिसन बनाउनु पऱ्यो। अब सायद अब आजै भएको हुनाले आजै किन बनेन भन्ने कुरा त भएन, तर यो बन्नु पऱ्यो।
हिजो प्रधानमन्त्रीले प्रश्न उत्तर कार्यक्रममा चाहिँ विशेष गरी म माथि चाहिँ कहिले गिरिबन्धुको विषय उठ्छ, कहिले जलहरी हालेको पशुपति यहाँ जलहरी हालेको सुनको होइन पित्तलको हो भन्ने प्रश्न उठ्छ। यसो जवाफ दिन खोज्दै थिए, वर्षमान उठेर तपाईँ विषयभन्दा बाहिर जानुभयो, विषयमा बोल्नुहोस् भनेर सभामुखलाई रुलिङ गर्न लगाए र सभामुखले रुलिङ पनि गरे प्रधानमन्त्रीलाई। यसलाई कसरी हेर्नुभयो? यो उनीमाथि जुन प्रश्न उठिरहेछ नि गिरिबन्धुको विषयमा, उनी दोषी छन् ओली?
अब अहिले त्यसको राम्रोसँग छानबिन नभइकन दोषी नै छन् भनेर त ग्यारेन्टी गर्ने कुरा भएन, तर तथ्य प्रमाणहरूले घटनाक्रमले उनी कहीँ न कहीँ उनी जोडिएका छन्। त्यो जोडिएका छन् भन्ने कुरा चाहिँ प्रष्ट नै छ, त्यति त भन्न सकिन्छ। अब उनले कमिसन कति खाए, के गरे, त्यो छ कि छैन भन्ने कुरा त भन्न सकिँदैन, त्यो प्रमाणित भएपछि भन्ने कुरा हो। अब हामीले गएर त्यहाँ जाँचबुझ गर्ने कुरा नै भएन। त्यतिको प्रश्न उठिसकेपछि सरकारले चाहिँ जाँचबुझ गरेर कुरा यो रहेछ भनेर भन्नुपर्ने, त्यो पनि गरेको छैन। अब प्रधानमन्त्री उहाँ नै भइरहेको हुनाले त्यो विषय उठिरहेको हुनाले यो अब तुरुन्तै आयोग बनाएर अथवा सिबिआईलाई दिएर यो जाँचबुझ गराउनु पर्ने विषय यो पनि हो एउटा।
गिरिबन्धुको विषयमा नै आयोग बनाएर छानबिन अनुसन्धान हुनपर्छ,
केही न केही गर्नु पऱ्यो नि, त्यो तथ्य त पत्ता लगाएर जनताको बिचमा लैजानु पऱ्यो नि। प्रधानमन्त्री आरोपित भएको छ जुन विषयमा, त्यत्रो घोटाला भएको छ।
त्यो सम्भावना देख्नुहुन्छ। जसरी रवि लामिछानेलाई सहकारीको विषयलाई लिएर समिति नबनाएसम्म कङ्ग्रेसले अवरोध गर्यो र समिति पनि बन्यो, त्यस्तै समिति अब केपी ओलीको विषयमा गिरिबन्धुमा र नक्कली भुटानी शरणार्थीको विषयमा आर्जुका नाममा आर्जुलाई पनि छानबिन गर्ने हिसाबको त्यो कमिटी बन्न सक्ने सम्भावना, प्रतिपक्षमा त्यो तागत, विशेष गरी अहिले त कमजोर प्रतिपक्ष छ सङ्ख्याकै कुरा गर्ने भने त्यो तागत देख्नुहुन्छ?
अब कमजोर भनेर अब सदनमा विषयवस्तु उठाउनको निम्ति त उठाउन नसक्ने कुरा भएन, सडक आन्दोलनमा जान सक्छ, किन सक्दैन, तर उनीहरू त्यसमा लाग्नु पर्यो। यो राष्ट्रिय मुद्दा हो, यो चाहिँ ठुलो चाहिँ नि त्यहाँ चलखेल भएको छ, यो त मानव बेचबिखनसँग समेत सम्बन्धित हुने केस हो यो, यसमा कारवाही हुनुपर्छ भयो भने त्यस कारण यो जाँचबुझ हुनुपर्छ भनेर चाहिँ त उनीहरू लाग्नुपर्ने हो नि। उनको चासो त्यसमा कति छ भन्ने कुरा हो, केही पनि गर्न सकिँदैन भन्ने कुरै भएन नि। किनभने सडकमा जान सकिन्छ, सदनमै चाहिँ सदन रोक्न सकिन्छ, धेरै गर्न सकिन्छ नि त। तर उनीहरूले चाहिँ त्यो चाहिँ चाहनु पर्यो, त्यसमा लाग्नु पर्यो। अब कति लाग्छन् त्यो त हेरौँ न।
उपसभामुखको विषय पनि आयो, विशेष गरी समय इन्टरभ्यूको समय मिलाउन भनेर भिसाका लागि प्रक्रिया अगाडि बढाउनु भनेर अमेरिकन एम्बेसीलाई नै पत्र पठाएको भन्ने कुरा बाहिरियो। यो मिल्छ एउटा उपसभामुखले यसरी पत्र लेख्न?
पत्र लेख्न त अब त्यो लेटर प्याडको दुरुपयोग त त्यहाँ भएको जस्तो नै लाग्छ, किन लेटर प्याडै त्यहाँ देखाइएको थियो, त्यो सरकारी लेटर प्याडै हो जस्तो लाग्छ। तर अब बाँकी कुराहरू चाहिँ अब 9 लाख खाएको भन्ने, पैसा खाएर त्यो गरेको, त्यहाँ चाहिँ पैसा खाएर चाहिँ होइन, छिटो चाहिँ हुन्छ कि भनेर गरिदिएको भन्ने भएदेखि त्यहाँ चाहिँ के भयो भने प्राविधिक त्रुटि मात्रै भयो, दुरुपयोग मात्रै भयो, त्यो प्याडको दुरुपयोग मात्रै भयो। झन् पैसै खाएर गरेको हो भनेदेखि त त्यो त भ्रष्टाचारको केस भयो त्यो। त्यसो हुनाले अब त्यो पनि पत्ता लगाउनु पऱ्यो नि त।
के हो त्यो पैसा खाएको या समयको लागि मात्रै उ गर्दै हो भन्ने कुरा हो?
खोइ त्यो त भन्न सकिँदैन।
तर कानुन जान्दिनँ भन्न त सर्वसाधारणले पनि पाउँदैन भने उहाँ त उपसभामुख, त्यसमा त केही न केही कारवाही त हुनुपर्छ होला नि त।
कानुन जान्दिनँ भनेर त त्यो कानुनको नियमअनुसार सिद्धान्त अनुसार पनि पाइँदैन। अपराधीले कानुन जान्नुपर्छ भन्ने मान्यताको आधारमा सजाय हुने नै हो।
अदालतले गर्ने हो, नत्र भने त हरेक मान्छे गएर मलाई थाहा थिएन गरिहालेँ भनेर भन्ने हो। त्यस कारण कानुनको मान्यता त के हुन्छ भने हरेक मान्छेले त्यो जानेको हुनुपर्छ भन्ने मान्यताको आधारमा फैसला गर्ने हो। त्यो अनुसार त भन्नुपर्ने भन्ने कुरा त भएन। तर अब खाएको नखाएको भन्ने कुरा त अब अनुसन्धानबाट पत्ता लगाएर अनि उचित कारबाहीतिर जानुपर्ने हुन्छ।
यो गठबन्धन बन्दै गर्दा कुनै अमुक व्यापारीको घरमा बसेर सहमति भयो, सम्झौता भयो पनि भनिन्थ्यो। ओली आफैमा एउटा कम्युनिस्ट नेताबाट उदाएका नेता हुन्, उनी व्यापारीको पृष्ठपोषणमा लाग्छन् होला, जसरी अहिले 8 अर्बको विषय पनि आयो। यो चाहिँ एउटा संयोग मात्रै हो या उनी कम्युनिस्टको नाममा साँच्चै नै व्यापारीहरूकै पृष्ठपोषणमा छन्?
अब उनी प्रधानमन्त्री हुँदाखेरि पनि यस्ता थुप्रै केसहरू आएका हुन्। प्रेसको कुरा आयो, धेरै यस्ता यस्ता ठुल्ठुला भ्रष्टाचारका काण्ड पनि उनीको केस उसमा आएका थिए।
ओम्नी यो उसमै आयो, कोरोनाको विषयमा, औषधिको विषयमा पनि आयो,
ओम्नी धेरै धेरै आए त्यस्ता केसहरू उनको पालामा धेरै आएर त्यसलाई चाहिँ उनले चाहिँ सफाइ दिने खालका चाहिँ कुनै पनि अनुसन्धान गरेर त्यो केही पनि गरेनन् कि त्यसै सफाइ लिए उनले।
सेटलमेन्टहरू।
त्यसकारण अब उनी प्रधानमन्त्री फेरि हुने बेला हुन आँटेपछि यी केसहरू फेरि आए, फेरि आउन थाले। भनिसकेपछि अब जहाँसम्म कम्युनिस्टको कुरा हो, त्यो त जमानामा उनी कम्युनिस्ट थिए, झापा आन्दोलनमा लागेकै मान्छे हुन्, 14-15 वर्ष जेल पनि बसेका, म पनि कुनै बेला हामीसँगै पनि थियौँ सेन्ट्रल जेल बस्दाखेरि, त्यो थाहा छ हामीलाई। तर चाहिँ के भने ऊ जमानामा त थिए, अहिले आएर धेरै टाढा पुगिसक्यो।
अहिले कम्युनिस्ट होइनन् केपी ओली।
अब नाम त कम्युनिस्ट राखेका छन्, तर कम्युनिस्टको सिद्धान्तलाई जाँच कसी लगाउने हो भने उनी जस्ता मान्छे, प्रचण्ड जस्ता मान्छे त्यही कम्युनिस्ट भन्न मिल्दैन।
तुलनात्मक हिसाबमा ओलीभन्दा प्रचण्ड कम भ्रष्ट हुन्,
खोइ अब त्यो त थुप्रै काण्ड उनलाई पनि लागिरहेको छ, अहिलेसम्म त्यसको चाहिँ जाँच पनि गराएको छैन। कति कति मात्रा चाहिँ कति हो भन्न सकिँदैन, तर यो आरोप दुईवटा
भ्रष्टाचारी दुइटै हुन्। तीनजना नेता देउवा, ओली र प्रचण्डमा को चाहिँ बढी भ्रष्टाचारी जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, मसँग त्यस्तो ठ्याक्कै यति हो भने
तर उनीहरूको काम गराई, गतिविधि, नीतिगत तहमा गर्ने गतिविधिहरूले चाहिँ अनि उनीहरू सरकारमा बस्दा निस्किएका काण्डहरूलाई हेर्ने हो भने चाहिँ तिनवटा नेतामा को चाहिँ बढी भ्रष्टाचारी जस्तो लाग्छ?
अब सबैलाई भ्रष्टाचारको आरोप सबैको टाउकामा छ, त्यसलाई उनले कतिपय अवस्थामा चाहिँ खण्डन पनि राम्रोसँग गर्न सकेका छैनन्, यो कुरा चाहिँ तथ्य हो। तर अब एमाउन्ट नै कति लिए भन्ने कुरा त अब हामीलाई थाहा हुने कुरा भयो।
बालन शाहको विषयमा जुन न्यु रोडको सडक फुटपाथ गर्ने क्रममा चाहिँ केही विवादहरू पनि देखिए, वडाध्यक्ष त्यहीँ बसेर काम गरेको पनि देखियो त्यो दृश्य पनि। यसलाई कसरी हेर्नुपर्छ? विशेष गरी अदालतले एक किसिमले आदेश दिने, फेरि स्थानीय तहले अवरोध गर्ने, फेरि मानर ब्याक हुने, यो जुन परिस्थिति सिर्जना भइरहेछ नि, कतिपयले त्यहाँ कार्यकर्ताहरू एमाले कङ्ग्रेसका कार्यकर्ताहरूले अवरोध गर्न खोजे भन्ने किसिमका या ठुला पार्टीहरूले घुसपेट गरे, उनलाई काम गर्न दिएनन् भन्ने किसिमका आशयहरू पनि आइरहेछन्। तपाईँलाई चाहिँ यो के लाग्छ?
अब यो नगरपालिकाले चाहिँ उसलाई फराकिलो बनाउनुपर्छ भन्ने कुरो जायजै छ होइन। सडक फराकिलो गर्नुपर्छ, मिच्न पाइँदैन भन्ने कुरालाई नाजायज भन्ने कुरा भएन। सडकमा सुविधाहरू चाहिँ जनतालाई प्राप्त हुने कुरालाई हामीले ठिकै भन्ने कुरा आइहाल्यो। तर अहिले आएर चाहिँ जुन अदालतमा मुद्दा परेको कुरा चाहिँ उनैका निकायका मान्छेले चाहिँ त्यसलाई नमानेर अब फेरि चाहिँ त्यसलाई उल्टाउन खोज्नु चाहिँ अब यो अनि यो कानुन चाहिँ कसले मानिदिने? अब नगरपालिकाले नमान्ने, त्यहाँबाट चाहिँ जुन सरकारमा भएको पार्टीले नै नमानिदिने भएपछि यो कानुन कसले मान्ने भन्ने प्रश्न पनि सँगसँगै उठ्ने भयो। बाहिरका विरोधीहरूले त कानुन मान्दिनँ भनेर भन्नु एउटा स्वाभाविक हो, यो संविधान मान्दिनँ, यो कानुन मान्दिनँ भन्ने
तर वडाध्यक्षले नै मानेनन्, जो एमालेबाट प्रतिनिधित्व गरेर चुनाव जितेका हुन्।
नमानेपछि मानेनन् भनेपछि यो ठुलो प्रश्न हो नि यो त। तर अब उनीहरूले अलिकति यसलाई यो युद्ध विराम जस्तो भएको छ, अब यो टुङ्गिएको त छैन, तर त्यसबिचमा केही भइहाल्छ कि हुन्छ भनेदेखि शान्तिपूर्ण तरिकाले यो समाधान हुन्छ भने त राम्रो कुरा हो।
तर ओली र बालेन बिचको जुन टसल थियो नि विगतमा पनि गिरिबन्धुको विषय, अझै यो तहमा आम जनताकै उसमा पुग्ने गरी चाहिँ बालेनले एउटा स्ट्याटस लेखे, तपाईँले चाहिँ 10,000 करोड लिनुभएको छ त्यहाँबाट, त्यो बैनाहरू चाहिँ फिर्ता गरिदिनुहोस् भनेर जुन स्ट्याटस लेखे र उनी प्रधानमन्त्री हुँदै गर्दा, ओली प्रधानमन्त्री हुँदै गर्दा यो चाहिँ गिरिबन्धु चियाको समय हो, तपाईँ प्रधानमन्त्री हुँदै हुनुहुँदो रहेछ, त्यो चाहिँ मिलाउनुहोस् है भन्ने किसिमको व्यङ्ग्य र खोला चाहिँ बस्तीमा पसेको होइन, खोलामा चाहिँ बस्ती लगेर राख्नुभयो तपाईँहरूले भोटको लागि भनेर पनि ओलीलाई व्यङ्ग्य गरे। यो जुन टसल देखिन्थ्यो नि, यो बढ्ला जस्तो लाग्दैन। उनी अहिले कार्यकारी प्रधानमन्त्री छन्, उनी महानगरका प्रमुख छन्, यो टसल विगतमा पनि थियो, अहिले झन् बढ्ला जस्तो लाग्दैन ओलीको व्यक्तित्वको हिसाबले?
अब एक अर्को जुन ठाउँमा ठाउँ ओगटेर बसेका छन् त्यसले गर्दाखेरि एउटाले अर्कोलाई धेरै ज्यादती गर्न सक्ने ठाउँ चाहिँ त्यति देखिँदैन। किनभनेदेखि उनी काठमाडौँ महानगरपालिकाको चाहिँ नि मेयर भएको हुनाले सामान्य ढङ्गको उपायद्वारा चाहिँ उनलाई कन्ट्रोल गर्न त उनले सक्दैन। उनी आफै कन्ट्रोल हुने अवस्था आएपछि मात्रै हुने कुरा हो। त्यस कारण उनलाई अप्ठ्यारो त्यो परिरहेको छ। र अहिलेसम्म चाहिँ बालनले चाहिँ त्यसरी आत्मसमर्पण गर्ला जस्तो पनि देखिया छैन। अब तपाईँ हामी यहीँ छौँ, हेर्दै जाउँ।
त्यो टसल जुन ओलीले त आफ्नै पार्टीभित्र पनि आफूलाई विरोध गरेकै भरमा जुन हिसाबले भित्तामा पुर्याउने भनिन्छ, त्यो त परिस्थिति हिजो माधव नेपाल, झलनाथ, पछिल्लो समय हेर्ने भने भीम रावल, पछिल्लो समय हेर्ने भने अहिले मन्त्री बनाउँदै गर्दा जो विगतमा माधव लाइनका मान्छेहरू थिए, माधव लाइन नेपालसँग नजिक थिए, ती मान्छेहरू मन्त्रीमा एकजना पनि परेन। यसलाई हेर्ने भने त उनले आफ्ना विरोधीहरूले जसरी सक्छन् नि, त्यो टेक्निक, त्यो उपाय बालेनलाई गर्दैनन् भन्ने चाहिँ के हुन्छ, या सक्दैनन् बालेनलाई त्यो गर्न?
बालन उनको पार्टीमा पार्टीभित्रबाट हुने कुराहरू त उनले गर्न सक्ने कुरा भएन, किनभने त्यो पार्टीभित्रको गरेर त के बालनलाई कसरी गर्ने र? उनी उनको सङ्गठनका पनि होइनन्, उनले नियुक्त गरेका मान्छे नै होइनन्, त्यो नियुक्ति गर्ने नगर्ने अधिकार उनलाई छँदा पनि छैन। त्यस हुनाले यो अप्ठ्यारो कुरा हो यो। त्यस कारण आफ्नो पार्टीको मान्छेलाई अब नियुक्ति नदिने अथवा त्यसको सट्टा अर्कोलाई दिने, जस्तो अहिले उसमा भयो एउटा मुख्यमन्त्री बनाउनेमा संसदीय दलको नेता एकजना छ, उपनेतालाई मुख्यमन्त्री बनाइदिएको थियो। सामान्यतया त दल नेता जुन हुन्छ उनी मुख्यमन्त्री बन्छ, तर अब एमालेमा अब त्यो पनि भएन। भनेपछि यस्ता कुरासम्म त उनले गर्न सक्छन्। तर अब अहिले नै चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ उसलाई चाहिँ मेयरलाई चाहिँ कारबाही गर्ने भन्ने त उनको अधिकार हुन्छ,
तर एमालेका कतिपय नेताहरूले बालेन शाह सुध्रेनन्, उनले अभिव्यक्ति या यही अराजकता देखायो भने उनलाई थुन्नुपर्छ कानुन अनुसार, उनले मनपरी लेख्न पाउँछन्, बोल्न पाउँछन् भनिरहेछन्। त्यो सम्भावना देख्नुहुन्छ? एमालेका नेताहरूले सोचे जस्तो सजिलै बालेनलाई थुन्न सक्ने सरकारसँग त तागत छ।
त्यो म देख्दिनँ अहिले नै चाहिँ। त्यस्तो सम्भावना अहिले तत्कालै चाहिँ म देख्दिनँ।
प्रचण्डले विशेष गरी आफूले विश्वासको मत नपाइरहँदा, आफ्नो विश्वासको मत परीक्षण गर्दै गर्दा म माथि चाहिँ अगाडिबाट माया भयो, अघिल्लो दिन स्वर्ग र नर्कसँगै जाने भनियो, पछाडिबाट भाला हानियो भन्ने किसिमको अभिव्यक्ति दिए। उनलाई कतिपयले अहिले घाइते बाघ जस्ता भहन प्रचण्ड भनिरहेछन्। प्रचण्ड सदन र सडक दुवै तताएर यो सरकार कतिपय विषयमा, यो संविधानका विषयमा केही उथलपुथल गर्न सक्ने सम्भावना देख्नुहुन्छ प्रचण्डले?
अब उथलपुथल जति गर्ने हो उहाँहरूले सदनमै गर्नुहुन्छ। अलिकति सानोतिनो उथलपुथल हिजो गर्नुभयो क्यारे ओली बोल्ने बेलामा, त्यस्तै खालका उथलपुथल चाहिँ त उहाँहरूले गर्नुहुन्छ। सडकै तताएर सडकबाट आन्दोलन उठाएर प्रचण्डजीले उठाएर आन्दोलन उठ्ला जस्तो लाग्दैन, किन उहाँ त्यो आन्दोलन गर्ने हैसियतबाट धेरै टाढा पुगिसक्नुभयो। त्यसकारण चाहिँ यो कुरा चाहिँ उनको विश्वासको मत लिने बेलामा पनि यो प्रश्न उठेको थियो, सायद तपाईँले अस्तिको अन्तर्वार्तामा यो सोध्नु पनि भएको थियो। अब प्रचण्डले के के उथलपुथल गर्लान् जस्तो तपाईँलाई लागेको छ भन्दा मैले के भनेको थिएँ भने अरू उथलपुथल केही पनि हुँदैन। उनले धेरै ठुलो उथलपुथल गरे भने उनले हारिसकेपछि मलाई हराउने कुरा चाहिँ गैर कानुनी हो भनेर रामशाह पथमा गएर एउटा निवेदन उजुरी हाल्छन्, त्यही हो उथलपुथल भनेको थिएँ। नभन्दै केही वकिलले गएर चाहिँ त्यो कानुनसम्मत भएन, संविधानसम्मत भएन भने प्रचण्डले गर्ने भनेको उथलपुथल त्यति नै हो, तहल्का मचाउने भनेको त्यति नै हो, त्यहाँभन्दा बढी छैन। किनभने उथलपुथल गर्नको निम्ति त उथलपुथलको लाइन चाहियो नि,
तर आफूले विश्वासको मत परीक्षण गर्दै गर्दा उनले चाहिँ जुन हिसाबले संविधान संशोधनको विषय उठाएको थियो, हिजो पनि सदनमा उठ्यो, संविधान चाहिँ संशोधनीय दस्तावेज हो, यसमा संशोधन हुन सक्छ भनेर कङ्ग्रेस एमालेको चाहिँ एक लाइन जस्तो देखिन्छ। उनले चाहिँ समावेशिता नै बनाउने हो, संविधानै संशोधन गर्ने हो भने 13% दलित छन्, दलितको सङ्ख्यालाई 13% बनाऊँ, महिला 50% छन्, 50%को बनाऊँ भनेर जुन सदनमा जुन त्यसलाई के कार्ड भन्ने या के भन्ने त्यो जुन फाले नि, यसैलाई मुद्दा बनाएर यसैलाई मोमेन्ट बनाएर चाहिँ 50% महिला, दलित 13%, जनजाति आदिवासी, यो मोमेन्ट प्रचण्डले उठाउन सक्दैनन्। त्यो शक्ति छैन प्रचण्डसँग। अब
त्यो छ जस्तो लाग्यो। किनभने प्रचण्डले यो उठाउँछन् भन्ने विश्वासै छैन, त्यो विश्वास सबै गुमाइसक्यो उनले। अब उनी प्रधानमन्त्रीबाट फालिए, यो संसदीय राजनीतिमा उनी लास्टमा गएर चाहिँ उनीलाई एउटा समस्या उत्पन्न भयो भनेर सबै एकैचोटि आन्दोलनमा उत्रिदिन त्यति सजिलो त कहाँ छ। मान्छेले त हिस्ट्री के गर्छ, विगतमा आफू चाहिँ प्रधानमन्त्री हुँदा दलितको पक्षमा कति काम गरे, महिलाको पक्षमा कति काम गरे, त्यो सबै मूल्याङ्कन गरिरहेको छ नि त मान्छेहरूले। आफू मात्रै जान्ने अरू सबै बेकुफ भनेर त हुँदैन, त्यो सबैले अध्ययन त गरिरहेका छन्। त्यसकारण त्यो हुँदैन। जहाँसम्म हाम्रो कुरा हो, हाम्रो चाहिँ हामी यो विषयमा तपाईँले राम्रो प्रश्न उठाउनु हो। अहिले नेपालको राजनीति यो संविधानको विषयलाई लिएर तीन धारमा बाँडिएको छ। एउटा धार के छ भनेदेखि यो अहिले सत्ता पक्षको धार, संविधान संशोधन गर्नुपर्छ भन्ने। यो धारमा चाहिँ अलिकति चाहिँ राप्रपा पनि आएको छ, किनभने उनीहरूको पनि संविधान यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने नै हो। उनीहरूको बिस्तारै गरेर चाहिँ यो चाहिँ धर्मनिरपेक्षता खारेज गर्नुपर्छ र हिन्दू धर्मको धार्मिक राज्य हुनुपर्छ भन्नुपर्छ। अब यो चाहिँ गणतन्त्रलाई खारेज गर्नुपर्छ, वैधानिक राजतन्त्र ल्याउनुपर्छ भन्ने यस्ता यस्ता जुन मागहरू छन्। अहिले चाहिँ हामीले जो भनिराखेका छौँ यो सङ्घीयता यो पनि हुँदैन भनेर जुन उनीहरूले भनिराखेका छन्, त्यो त संविधान परिवर्तन गरेर मात्रै आउँछ। त्यो परिवर्तन गर्ने कुरा चाहिँ ठिक छ, एजेन्डा अलिक ठिक भएन, त्यो चाहिँ परिवर्तन गर्ने विषयवस्तु मात्रै ठिक नभएको भनेर सकारात्मक चाहिँ टिप्पणी गरेका थिए राप्रपाहरूले। आखिर गएर कुरा के मिलेन, पछि भोट त उनीहरूले हालेनन् ओलीलाई, तर यो कुरामा उनीहरू सकारात्मक छन् भनेको छ। एउटा यो पक्ष भयो परिवर्तन गर्ने, तर अहिलेको भन्दा पनि तलतिर गएर परिवर्तन गर्ने, अहिलेको भन्दा पनि प्रतिगामी तरिकाले त्यसलाई संशोधन गर्ने, एउटा यो लाइन छ। अर्को कुरा चाहिँ संविधानलाई छुनै हुँदैन, जे बनेको छ बनेको छ, त्यसलाई छुनै पाइँदैन भन्ने अर्को छ। त्यो चाहिँ यथास्थितिवादी। देशमा परिवर्तन आउँछ, परिस्थिति, राजनीतिक परिस्थिति बदलिन्छ, परिस्थितिमा चेन्ज आइसक्यो सक्छ, संविधान चाहिँ पुरानै भएर हुन्छ क्या? त्यो त कमन सेन्सले नै बुझ्ने कुरा हो नि। संविधान त परिस्थिति अनुसार परिवर्तन हुन्छ, परिवर्तनै गर्नु हुँदैन भन्ने एउटा यथास्थितिवादी लाइन छ, जसलाई खास गरेर प्रचण्डले, माधव नेपालले अहिले बोकेर हिँडेको छ। त्यो पनि गलत छ। हाम्रो पनि भनाइ के छ भनेदेखि हाम्रो भनाइ चाहिँ यो दुइटैभन्दा फरक छ। हाम्रो भनाइ चाहिँ के भने दस्तावेज परिवर्तनै नहुने खालको दस्तावेज होइन, संविधान भनेको परिवर्तन हुन्छ, तर अहिले यो संविधान जस्तो छ त्यसमा अलिअलि संशोधन गरेर हुँदैन, त्यसबाट देशमा आमूल परिवर्तन आउन सक्दैन। त्यसकारण अहिले चाहिँ के गर्नुपर्छ भने यो संविधान खारिज गर्नुपर्छ, जनगणतन्त्रको संविधान ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो पार्टी
कतिपयले कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने पनि आवाज चाहिँ सडकमा अब उठ्छ कि जस्तो पनि देखिन्छ। कतिपयले त उठाउनु पनि खोजिरहेछन्। त्यो सम्भव देख्नुहुन्छ नेपालमा कार्यकारी प्रमुख?
होइन। त्यो सम्भव त छ, तर अहिले त नहोला। तर त्यो
त्यो आवश्यक छ नेपालमा कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री?
कार्यकारी राष्ट्रपति बनाएर त्यो संविधानको चरित्र पुरै परिवर्तन हुने होइन। किनभने कार्यकारी राष्ट्रपति उठाउँदाखेरि समाजवादतिर जान सजिलो हुन्छ भन्ने तर्क पनि सुन्छु म, त्यो हुँदै होइन। किनभनेदेखि यो कार्यकारी राष्ट्रपति त पुँजीवादी मुलुकहरूमा, साम्राज्यवादी मुलुकमा पनि छ, अमेरिकामा छ। अब अमेरिकामा समाजवाद खोइ आएन, यत्रो वर्ष भइसक्यो।
कार्यकारी राष्ट्रपति भएको। फ्रान्समा कार्यकारी राष्ट्रपति छ, अमेरिकामा त प्रधानमन्त्री पनि छैन, फ्रान्समा त प्रधानमन्त्री छ। आफआफ्नो देशको परिस्थिति अनुसारको राष्ट्रपतिको चुनाव प्रत्यक्ष गर्ने कि अप्रत्यक्ष गर्ने, सदनले गर्ने कि खुला उसले गर्ने भन्ने त आफ्नो परिस्थितिमा, आफ्नो इतिहासमा त्यतिखेर आन्दोलनमा उठेको मागको आधारमा हुने कुरा हो। त्यसकारण चाहिँ राष्ट्रपति चाहिँ प्रत्यक्ष निर्वाचित हुने बित्तिकै सद्य क्रान्तिकारी हुने, त्यो वामपन्थी हुने, अब राष्ट्रपति छैन उसबाट सदनबाट निर्वाचित हुन्छ भने त्यो चाहिँ नहुने भन्ने हुँदैन। त्यो चाहिँ निर्वाचन प्रणालीको कुरा भयो। राष्ट्रपति प्रत्यक्ष निर्वाचन गर्ने कि नगर्ने भन्ने त चुनाव प्रणाली, निर्वाचन प्रणालीको कुरा भयो, व्यवस्थाको कुरा भएन। त्यो
अहिलेको मन्त्री परिषदमा एकजना पनि दलित परेनन्। यसलाई कतिपयले चाहिँ होइन अब जातका कुरा गरेर मात्रै हुन्न, जो सक्षम छ उसलाई दिनुपर्छ भन्ने किसिमको आशयका अभिव्यक्तिहरू पनि आए। तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
त्यो हुनुपर्थ्यो भन्ने हो, किनभने यही संविधानले भनेको छ नि। संविधानले चाहिँ समानुपातिक प्रतिनिधित्व भनिसकेपछि
तर कतिपयले कति समयसम्म चाहिँ कसैलाई कोटा व्यवस्था गर्ने, त्यसको पनि त एउटा समय होला, 10 वर्ष 15 वर्ष, सधैँ कुनै जात विशेषलाई चाहिँ कोटा दिने, कसैलाई चाहिँ सक्षम हुँदाहुँदै पनि उसले नपाउँदै गर्दा त उसले आफैलाई पनि यो देशको नागरिक म होइन कि भन्ने भास पनि होला। त्यसले झन् अर्को द्वन्द्वतिर लैजान्छ। असक्षम मान्छेहरूको भिड चाहिँ एकातिर लाग्ने अनि त्यहाँबाट सक्षम मान्छेहरू बाहिरिने, यो बढ्छ भन्ने तर्क पनि गर्छन्।
त्यो चाहिँ ठिकै हो, त्यो त सधैँभरिको लागि त आरक्षण भन्ने कुरा हुँदैन, त्यो कुरा सही हो। तर यहाँको संविधानले यति वर्षसम्म हुन्छ भने पनि त छैन, यति वर्षपछि चाहिँ आरक्षण हुँदैन भन्ने हो भने यो तर्क ठिक छ, तर संविधानमा त त्यो केही पनि छैन भनिसकेपछि त अनि उनीहरूले त आरक्षणको त सुविधा त लिन खोज्ने भए। वास्तवमा के भने आरक्षणले त उनीहरूको समस्या हल हुँदैन। किन हल हुँदैन भनेदेखि अब जस्तो उनीहरूले चाहिँ आरक्षणको आधारमा चाहिँ जुन कोटा पाइरहेका छन् त्यो आरक्षण बन्द गरिदिएपछि त्यो कोटा त हरायो। त्यस कारण उनीहरू नै के चाहन्छन् भने हामीलाई आरक्षणै चाहिन्छ, हामीले त यो नेपाली समाजबाट दलित भन्ने नै हटाइदिने, छुवाछुत प्रथाकै अन्त गरिदिनुपर्छ नि त। यहाँ मुख्य त समाधान त त्यसरी हुने हो। त्यो नगरेर अब यो आरक्षण प्रथामा चाहिँ के हुन्छ भने दलित नभए त दलितको कोटामा जाने पाएको कुरा आएन, आरक्षण पाउने कुरा भएन, अनि दलित चाहियो, थोरै भए पनि दलित भएपछि त्यसो कोटामा जान पाइयो भन्ने हुन्छ। त्यसकारण चाहिँ त्यस्तो कोटा नराख्नको निम्ति चाहिँ के गर्नुपर्छ भनेदेखि यो दलित प्रथा, दलित व्यवस्था नै खारिज हुनुपर्छ भन्ने कुरा चाहिँ हो मुख्य कुरा। तर त्यो नहुँदासम्म चाहिँ जुन अधिकार प्राप्त भएको थियो कमसेकम अलिकति केही मान्छेहरूले भने पनि सुविधा पाएको थियो त्यो कम्युनिटीबाट, त्यो पनि नपाउने भइसकेपछि त अन्त के दियो त फेरि अब यो संविधानले?
प्रचण्डले चाहिँ अस्ति सदनमा बोल्दै गर्दाखेरि एमाले कङ्ग्रेसले चाहिँ संविधान संशोधन गर्न खोजे, प्रत्यक्ष निर्वाचनबाट चाहिँ प्रतिनिधि सभा बनाउने र दलित जनजाति आदिवासीहरूले चाहिँ राष्ट्रिय सभामा लाने, त्यो भनेको तपाईँहरूलाई प्रधानमन्त्री हुनुबाट रोक्ने, प्रत्यक्ष निर्वाचनबाट चाहिँ तपाईँहरूले चुनाव जित्नु हुँदैन भनेर जुन भने नि, आज नेपाली समाज, नेपालको वस्तुस्थिति दलित जनजाति आदिवासी दलित महिलाहरूलाई चाहिँ चुनाव जित्न नसक्ने परिस्थिति नै छ कि सक्षम भएपछि जित्छन्?
होइन, त्यसो त जितेर आउने पनि त छन् नि, दलितहरूले पनि जितेर आएछन्, महिलाहरूले धेरैले जितेर आएछन्। अब यो चाहिँ के कसरी हुनुपर्ने हो चुनाव भनेदेखि इन्डियामा त्यस्तो छ, कन्स्टिट्युएन्सी भनेर छुट्याइदिएको हुन्छ। जस्तो महिलाको चाहिँ चुनाव क्षेत्र भनेपछि त्यहाँ महिला मात्रै उम्मेदवार हुन्छ, पुरुष हुँदै हुँदैन। महिला महिलाको बिचमा त्यहाँ चाहिँ प्रतिस्पर्धा हुन्छ। जस्तो दलित यतिजना भनेपछि देशैभरिबाट कुन कुन चाहिँ हो त निर्वाचन क्षेत्र छुट्याइदिएपछि दलित र दलितको बिचमा चुनाव हुन्छ, जसले जिते पनि दलितै आउँछ। त्यसै गरी अरू पनि अल्पसङ्ख्यक जातिहरूको विषयमा पनि त्यही कुरा सत्य हो, त्यही किसिमको चाहिँ नि हुन्छ। अब यहाँ चाहिँ त्यो नछुट्याइदिएर अप्ठ्यारो भएको छ। अब यहाँ चाहिँ सबै जातिहरू एकै ठाउँबाट चुनाव लड्दाखेरि चाहिँ अलिकति कमजोर जातिहरूलाई अलिकति उसलाई चाहिँ आर्थिक रूपले अब अहिले त चुनावमा नि खर्च धेरै छ, त्यो खर्च नै मान्छेले चाहिँ तयार गर्न नसक्ने मान्छेलाई त्यो अधिकार दिएर के गर्ने, खर्च गर्न सक्ने मान्छे अर्कै छ, उसैले जितिहाल्छ चुनाव।
त्यस हुनाले गर्नुपर्ने चाहिँ कुरा के हो भने आरक्षण गर्दाखेरि सिट समेतको आरक्षण गर्नुपर्ने हो। यो चाहिँ कसको लागि यो सिट आरक्षण भनेर त्यो गरिदियो भनेदेखि चाहिँ तीभित्रबाट निर्वाचन हुन्छ, अनि त्यहाँबाट त्यही कम्युनिटीबाट जान्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।